भएर प्रहरीसँग गरिने व्यवहार अलिकति गहन गर्न पर्ने थियो। एउटा साथीको व्यवहार गरे, प्रहरी हाम्रो साथी स्लोगन अनुसारै काम गरे र गृहमन्त्री कोशी प्रदेशमा राति गायब भए। तहल्का मचियो सामाजिक सञ्जालमा कि गृहमन्त्री गायब भए भनेर, तर गृहमन्त्री बिना सुरक्षा गार्ड कोशी प्रदेशमा हानिए। धनकुटादेखि लिएर धरानसम्म उनले लागु औषधदेखि लिएर सीमामा हुने तस्करको यति बेला निद हराम, बिचौलियाको निद हराम र जति पनि सरकारी जग्गाहरूमा औषधि मेडिसिनहरू बेचिरहेका थिए त्यसलाई पनि खाली गर्नको निम्ति गृहमन्त्रीले कदम चालेदेखि जनताको घरमा माझ्न पुगेका छन्। यसलाई कसरी हेर्नुभएको छ सर? आफू तपाईँ त पूर्व डिआइजी पनि, अब गृहमन्त्रीसँग त्यो बेला भेट्नलाई हजुर हजुर यो गर्न पर्थ्यो, अहिलेको गृहमन्त्रीलाई कस्तो तरिकाले हेर्नुभएको छ?
प्रमोदजी, अहिलेको गृहमन्त्रीजीको पूर्वाञ्चल दौडा हैन को बारेमा हामीले उहाँको भिजिटको दौरानमा के के उपलब्धिहरू भए त्यो कुराहरू आजसम्म पनि सार्वजनिक नभएको हुँदा उहाँको पूर्वाञ्चलको भ्रमण कति प्रभावकारी रह्यो हैन, कुन कुन विषयमाथि उहाँको भ्रमण केन्द्रित रह्यो हैन, त्यो भ्रमण बाट उपलब्धिहरू के के हुने देखियो त्यो कुराहरू अहिलेसम्म सार्वजनिक भएको छैन।
छैन।
अहिले त्यस अर्थमा मैले के भन्छु पूर्व अधिकृतको नाताले भने गृहमन्त्रीज्यूको दौडा त भएको छ हैन, त्यो साँच्चीकै अर्थपूर्ण कतिको रह्यो भन्ने कुरो उहाँबाट यदि भोलि काठमाडौँमा ब्रिफिङ भयो भने हैन, पत्रकारहरूलाई त अहिले त जिज्ञासाको विषय छ नि त।
छ।
गृहमन्त्रीज्यू हानिएर जानुभयो, कसैलाई पनि थाहा भएन किन जानुभयो, कहाँ जानुभयो, पूर्वाञ्चलमा गएको त देखियो, भिजिट गरेको देखियो हैन, तर यसले उपलब्धि के भयो त भन्ने कुरालाई लिएर प्रेस मिट भयो भने अझ हामी मजाले उहाँको भ्रमणको विषयलाई लिएर बोल्न सक्छौँ।
हजुर।
तर आजको विषयसम्ममा अब तपाईँहरूले भने जस्तै, मिडियाले भने जस्तै, मिडियाले बाहिर ल्याएको कुरा अनुसार त्यहाँ ड्रग्स कारोबारको अवस्था बुझ्न, तस्करीको अवस्था बुझ्न हैन, सम्पूर्ण अपराधको सीमा स्तरीय अपराधको कुरा बुझ्न जानुभयो भन्ने कुरो जानकारी दिनुभयो।
हजुर।
तर एउटा विगतमा हामीले के पाउँछौँ भन्दाखेरि गृहमन्त्रीज्यूहरू त्यसरी जाँदाखेरि पूर्व तालिका बनाएर कार्यक्रमसहित जाने गर्थे, आफ्ना कार्यकर्ता समेतलाई भेट्ने गरेर।
लिएर गएर
एउटा अहिले सुखद पक्ष, राम्रो दृश्य के देखियो, त्यहाँ कार्यकर्तालाई व्यक्तिगत भेट्ने, कार्यकर्ताहरूको कार्यक्रममा सहभागी हुने हैन, फुलमाला लाउने, रिबन काट्ने, त्यो देखिएन।
फुलमाला लाउने, रिबन काट्ने।
यो अत्यन्त सुन्दर पक्ष मलाई लाग्यो हैन। अब जहाँसम्म मैले अघि पनि भने, अब यो कुरालाई म संक्षेपमा कसरी भन्न चाहेँ भन्दा उहाँले काठमाडौँ आउनुभयो कि आउनु भएन थाहा छैन मलाई। उहाँ काठमाडौँ फिरेपछि उहाँको 2-3 दिनको यो आकस्मिक भ्रमणको उद्देश्य के थियो र भयो के हैन, उहाँबाट कस्ता कस्ता कार्य सम्पादनहरू भए, उहाँले के के त्रुटिहरू, गल्तीहरू, कुन कुराहरूको कमी कमजोरी उहाँले देख्नुभयो हैन, र उहाँको निर्देशनले त्यसको चाहिँ नि त्यसले अर्थ के पायो भन्ने कुरा उहाँले मिडिया मार्फत हैन पक्कै पनि जानकारी गराउनु होला। जानकारी गराउनु भयो भने हामीलाई पनि अझ त्यो माथि टेकेर बोल्न चाहिँ नि एउटा विषय चाहिँ नि मिल्छ।
जस्तै गृहमन्त्री अलिकति बचपना भयो भन्छन् कि बचपना देखियो, प्रहरी प्रशासनसँगै एउटा होटेलमा गएर खाना खाने, जनताहरूसँग के छ ल भन न भन, के ऊ छ अब यो भनेर भन्ने, फाइलहरू ल्याऊ, तिम्रो फाइल त काम नगरेर रहेछ, काम गरिदिनु भने त यो फाइलै चाहिँदैन भन्नुभयो।
यही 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 चिजको कमी थियो हिजो। प्रहरीसँग फ्रेन्डली भएको राम्रो होइन, प्रहरीसँगको डिस्टेन्सभन्दा त प्रहरीको नजिक हुनु राम्रो होला नि। म पनि अब मलाई अब यो अब अहिले आफ्नै कुरा भन्न मलाई बडा गाह्रो लाग्छ हेर्नुहोस् है, यसले चाहिँ नि दिइहाल्यो भनेर चाहिँ नि पुरा कमेन्ट आइहाल्छ।
हजुर।
यो मेरो ब्याचमेटहरूलाई थाहा छ हामी सबै को कस्ता छौँ भन्ने कुरो होइन, को साथी कस्तो हामी कस्तो भन्ने कुरा अब यो कामले हिजो देखाइसकेको हुँदा होइन, मलाई पनि मेरो स्वभाव अनुसार यस्तै गृहमन्त्री चाहियो हो के, यस्तै चाहियो हो साँच्चै।
त्यो बेला चाहिएको थियो
यस्तै दौड
जसले चाहिँ प्रहरीले गर्व गर्न सकोस्, छाती पुऱ्याएर काम गर्न सकोस्, होइन त?
होइन। मैले गर्व भन्नाले मैले अघि तपाईँलाई भने नि, अहिलेको भिजिटको उद्देश्य के थियो र उहाँको भिजिटबाट होइन कस्ता कुराहरू गृहमन्त्रीको रूपमा उहाँले देख्नुभयो र त्यसलाई चाहिँ नि सम्बोधन गर्नको लागि के के प्रयासहरू गरिए भन्ने कुरो बाहिर आयो भने अझ राम्रो हुन्छ के। मैले भन्न खोजेको यस्तो फ्रेन्डली कुराको व्यक्तिको कुरा सुनिदिने, प्रहरीसँग घुलमिल गर्ने होइन, प्रहरीसँगको एउटा तपाईँको डिस्टेन्स पनि हुन्छ, त्यो समय आउँछ, डिस्टेन्स पनि हुन्छ, डिस्टेन्स राख्ने समयमा राख्न पनि पर्छ, प्रहरीले पनि राख्छ, प्रहरीलाई त्यो थाहा छ मेरो सीमा के हो होइन, प्रहरीले बुझ्छ राम्रोसँग होइन, मैले मर्यादामा बस्नुपर्छ, मेरो सीमा के हो होइन, मेरो व्यावसायिकता के हो, प्रहरीलाई राम्रो थाहा छ होइन।
हजुर।
त्यसै गरेर यो अवस्था आएको त तपाईँको यसो काम गर्ने वातावरण प्रहरीले पाएको जस्तो हो नि त। हो, एउटा निश्चय पनि म के भन्न चाहन्छु भने प्रहरी अहिले चाहिँ नि धेरै इन्गेज भयो के पूर्वाञ्चलमा। इन्गेज किन भयो भन्दा गृहमन्त्री हो नि त देशको त, कुनै पनि गृहमन्त्री, कुनै पनि प्रधानमन्त्री, कुनै पनि भिभिआइपीले कुनै पनि विषयमाथि गर्ने निर्णयले कुनै न कुनै व्यक्ति अथवा वर्ग असन्तुष्ट हुन्छ।
हो।
हेर्नुहोस्, त्यस्ता असन्तुष्ट वर्गहरू जहिले पनि भिभिआइपीको विरुद्धमा हुन्छ, त्यस्ता व्यक्तिहरू जे पनि गर्न सक्छन् होइन। अब अहिले भन्नुहोस् न, डे वानदेखि नै गृहमन्त्रीजीको जुन पर्फर्मेन्स चाहिँ नि देखिएको छ होइन, कति मेच्योर रहे, कतिमा चाहिँ नि अलिकति मेच्योरिटी पुगेन, त्यो कुरो बेग्लै होला। काम गर्ने सवालमा को पो थियो र हिजो पोर्टफोलियो समाउन आउँदाखेरि हिजोका पुराना नेताहरू को पो पहिलो सुरुवाती दिनमा मेच्योर थिए र पछि गर्दै जाँदाखेरि बुझ्ने त हो नि, हो कि होइन? होइन, त्यसले गर्दा हिजोका दिनमा उहाँले गरेका कामहरू कति प्रभावकारी भए होइन, कति भएनन्, भए भने ठिकै छ, भएनन् भने के कारणले भए भन्ने कुरा त पक्कै पनि उहाँले जुन यो गृहमन्त्रीबाट हट्नुभयो त्यो बिचमा समीक्षा त पक्कै पनि गर्नुभएको छ होला।
हो त्यो त। हजुर,
त्यसले गर्दा अहिले अलिकति हिजोको भन्दा उहाँको अलिकति गतिविधि अलिकति परिपक्व देखिन्छ।
अहिले म्याच्योर छ। हजुर,
यो कुरालाई, राम्रो कुरालाई त राम्रो अर्थमा पनि बोल्नुपर्छ होइन।
जस्तै छ नि के सर, हिजो मात्रै फेरि महेश बस्नेतले के भन्यो भने गृहमन्त्री सुदन गुरुङ र बालेन शाहलाई त अझ उल्टै समाएर यिनीहरूलाई कारवाही गर्नुपर्ने खालका मान्छेहरू हुन्, यिनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्ने हो, जेलै हाल्नुपर्ने मान्छेहरू हुन्, तर हामीलाई प्रतिशोध साधेर विष्णु पौडेललाई हाम्रो उपाध्यक्षलाई पक्रिनु नै यिनीहरूको दिनगन्ती सुरु हो, हामी अब आन्दोलन गर्छौँ, हामीले सूक्ष्म तरिकाबाट युथ फोर्सबाट आन्दोलन गर्न तयार छौँ भनेर गृहमन्त्री र बालेन शाहप्रति गर्नुभयो।
सरकारले पनि त फेस गर्ला नि आन्दोलन त होइन। हिजो पनि उहाँहरूको सरकार थियो, त्योभन्दा अघिल्लो सरकारहरू थिए होइन। आन्दोलनलाई त हिजोका विगतका सरकारले पनि फेस त गरेकै हो, गर्नै पर्छ नि।
हो,
अब आन्दोलन त्यही हो, जनताले आन्दोलनमा साथ दिँदाखेरि के का लागि तपाईँको आन्दोलनमा हामी आउँ भनेर प्रश्न त गर्छ होला नि त, त्यो पक्कै गर्छ।
गर्छन् त्यो त अवश्य गर्छन्, अब त गर्छन् नि।
के को लागि आउने होइन गरेर त प्रश्न त गर्छन् पक्कै पनि।
हजुर पर्छ,
त्यो बेलामा जवाब पनि रेडिमेड चाहिँ नि दिनुपर्ने होला नि।
तर जेल पर्न पर्ने मान्छे भन्छन् अहिलेको प्रधानमन्त्री गृहमन्त्री र जेल पर्न पर्ने मान्छे के आधारमा यस्तो भनियो?
अब के आधारमा भनियो त्यो उहाँले जवाब दिनुपर्छ होइन, जवाब दिनुपर्छ।
हजुर,
किनभने जेल जानुपर्ने हो भने त होइन।
कारवाही हुनुपर्ने हो भन्नुभयो उहाँले।
अहिले ऊ उहाँ हेर्नु न, तपाईँको विदेशतिर त बहालमा रहँदा रहँदै पनि प्राइम मिनिस्टर जेल त गएका छन् नि।
छन्,
पूर्व राष्ट्रपतिहरू त आजीवन कारावासको सजाय त भर्खरै तोकिएको छ नि एसियन कन्ट्रिजमा, तपाईँलाई पनि थाहा छ नि।
छ
अनि कोरेको इमरान खान त अझै पनि जेलमा छन्।
इमरान खान त अझै पनि जेलमै छन् भन्छन् होइन? इमरान खान
ऊ साउथ कोरियाको राष्ट्रपतिलाई आजीवन सजाय भए होइन, भर्खरै भयो नि।
भएको
अनि गएकै छन् त, जान्छन्, गल्ती गर्नेहरू जान्छन्।
तर विष्णु पौडेललाई पूर्वाग्राही भयो, हामीलाई चाहिँ जति पनि नेताहरू समाउँछ नि, नेताहरू समाइसकेपछि चाहिँ किन सर प्रतिशोध भयो भन्ने चाहिँ कस्तो यो?
प्रमोदजी, पूर्वाग्राही र प्रतिशोध भन्ने शब्द त अब त तपाईँहरू मिडियाले अगाडि नल्याउँदा नल्याए पनि हुन्थ्यो जस्तो भइसक्यो, पाकिसक्यो कान के। किनभने
होइन, नेताहरूले किन यो आफ्नो पक्रिने साथै चाहिँ अरूलाई पक्रिँदाखेरि चाहिँ प्रतिशोध नहुने, कानुनी हो, कानुनीभित्र आउनुपर्छ।
एकछिनलाई प्रमोदजी, एकछिनलाई नेपाल सरकारले प्रतिशोध साध्यो रे, ल ठिक छ, अदालतले के आधारमा पक्राउ गर्ने अनुमति दियो, के आधारमा हिरासतमा राख्ने अनुमति दियो? दोस्रो पटक पक्राउ के अरे दोस्रो पटक अनुमति माग्न जाँदा खोइ पहिलो पटक तपाईँलाई मैले दिएको म्यादभित्र अनुसन्धान प्रगति के के भयो त भनेर सोधेन होला कोर्टले। त्यही आधारमा दोस्रो पटक दियो। तेस्रो पटक 6 दिनको म्याद दिँदा 5 दिनको पनि हेरियो, 3 दिनको प्रगति विवरण के छ, 3 दिनमा के के गर्नुभयो, भनेर अदालतले सोधेन होला, हेरेन होला। भनेपछि यस्ता कुराहरू बजारमा अब नेपाली जनताले बुझेका छन्। यो कुराहरू खालि मार्केटमा जनताले मन पराउँछन्, जनता पनि अब को जनता भन्ने अब ल भन्नुहोस् न, को जनता होइन, यो सबैले मन पराउँछन्, त्यसले गर्दा बोलिदिनु भयो उहाँहरूले भन्ने एउटा अब सोच चाहिँ नि कता कता सबैको उसमा चाहिँ नि दिमागमा आएको हो कि जस्तो लाग्छ मलाई।
जनताको भन्ने त्यो
हेर्नुहोस्,
तर प्रतिशोध भन्ने शब्द चाहिँ राजनीतिमा हेर्नु न अहिले त कति तपाईँले भने जस्तै कान पाक्ने भइसक्यो, हामीले सोद्धा नि कान पाकिसक्यो, अब उहाँहरूले बोल्ने चाहिँ भाषा नै त्यही भइसक्यो।
हो यही हो, यही हो भइसक्यो सुन्दा सुन्दा एकदम एकदम
कोर्टले त अघि हजुरले भने जस्तै महेश बस्नेतले के भन्नुभयो भने सरकारले प्रतिशोध साध्यो, चौथो अङ्गको वरीयतालाई पहिलोमा लग्यो, सर्वोच्चमा लग्यो, त्यही कारणले गर्दाखेरि नै सरकारको वकिल पनि सर्वोच्च अदालतको मान्छे नै उनीहरू नै भए, यो कारणले गर्दा प्रतिशोध भयो भनेर चाहिँ उहाँहरूले किटानी दिनुभयो के
कान त पाइसक्यो। अब के गर्ने? न्याय परिषदले यति श्रीमानहरूलाई को सिफारिस गर्नुपर्छ, त्यही मध्येबाटै संवैधानिक परिषदले के अरे प्रधान न्यायाधीश नियुक्ति गर्नुपर्छ भन्ने त स्पष्ट चाहिँ नि व्यवस्था छ। त्यही व्यवस्थामाथि अब उहाँहरूले 7औं 8औं नम्बरलाई त ल्याउनु भएको छैन।
छैन।
त्यही संविधानले जुन गोरेटो बनाइदिएको छ नि त, जुन फ्रेमभित्र यो नियुक्तिलाई राखेको छ नि त, त्यही फ्रेमबाटै आउनुभयो हो। एउटा खालि एउटा उहाँहरूको भनाइको के, हिजो सिनियरिटी मेन्टेन थियो, आज त्यो मेन्टेन गरेन होइन। अब त्यो अब सरकारको यो तजबिजको कुरा हो, सरकारलाई त्यो अब एक नम्बरलाई नै लिनुपर्छ भन्ने बाध्यता रहेन होला। एक नम्बरको सपना मल्ल श्रीमान पनि योग्य होइन, के अरे नभएको हो र हो नि त, उहाँ पनि त योग्य हुनुहुन्छ नि, उहाँ सबैजना योग्य हो होइन, उहाँको पनि निर्णयहरू कति राम्रा राम्रा छन्।
हो नि, चारैजना योग्य भएर त कुदाएको हो नि।
तर अब संविधानले दिएको अधिकार सरकारले प्रयोग गर्यो, मनोज श्रीमानलाई नियुक्ति गरिदियो।
तर यो पछिल्लो समयमा छ नि, हिजो मात्रै एकजना प्रचण्डले भन्नुभयो, अहिले नेकपाका जति कम्युनिस्टहरू एउटैमा वाम एकता गर्नुपर्छ भन्ने त्यहाँमा जान लागिरहनुभएका प्रचण्डले के भन्नुभयो भने भ्रष्टाचारीलाई जबसम्म सरकारले कारवाही गर्दैन हामी लडाइँ लड्छौँ भनेर फेरि उहाँले हिजो ट्याक्क कारवाही गरेन भने भनेर उहाँले भन्नुभयो।
भ्रष्टाचारीलाई
यो मान्छेहरू अचम्म परेका छन्, यो के हो सर, यो खास यो
यो बोलेको कसले भन्नुभयो त प्रचण्ड हिजो?
प्रचण्डले बोल्नु भएको छ, हिजो मात्रै एउटा प्रोग्राममा बोल्नु भएको छ उहाँ।
ए भ्रष्टाचारी को को रहेछन्?
खोइ अब को को रहेछ नि त, उहाँले भ्रष्टाचारी विरुद्ध यो जबसम्म उहाँहरूले कारवाही गर्दैन आन्दोलन हाम्रो
तपाईँ प्रमोदजी भ्रष्टाचारीको कुरो गर्ने बित्तिकै तपाईँ नै चाहिँ हाँसिराख्नुभएको छ प्रश्न सोद्धा होइन। अब के खोइ को हो त्यो भ्रष्टाचारी कुन्नी, अब त्यो होइन राम्रो हो नि, प्रचण्डजीले भनेको त राम्रो हो नि भ्रष्टाचारी।
होइन, उहाँले त भन्नुभएको हो, मलाई उहाँले त भन्नुभएको छ मेरो त यति यति छ भनेर उहाँले आफैले भन्नुभयो, यति यति छ भनेर मलाई भन्छन्, मलाई पनि गर, मेरो दुबईमा यति छ भनेर भन्नुभयो, मलाई यताउता भनेर भन्नुभयो। पाएको भए उहाँले के भन्नुभयो नि सर, केशव सर, एउटा चाहिँ के हो भने हाम्रो पछि त केपी शर्मा ओली र शेरबहादुर देउबा त यति धेरै खनेर लागेका थिए, हामीले यदि भएको भए माधव कुमारलाई त अझै पनि एउटा मुद्दा लगाइरहेको छ पुरानो सरकारले, होइन, पुरानो सरकारले भनेर उहाँले भन्नुभयो, केपी ओलीलाई त गर्नुभयो, केपी ओलीले मेरो त्यति भएको भए मलाई छोड्थ्यो होला नि त, तर बालेनले हामीलाई त्यति गर्ने त्यति देखेको भए यिनले हामीलाई भ्रष्टाचार विरुद्ध समाइसक्थे, करप झाप पारिसक्थे भनेर भन्नुभयो उहाँले।
यो ए भन्नाले मञ्चमा के अरे वाम एकता गर्ने सवालमा नेकपा एमालेको अध्यक्षजी चाहिँ नि विपरीत जानुभयो क्या अरे, त्यही भएर उहाँले यो शब्द बोल्नुभयो हो क्या?
त्यस्तै चाहिँ देखियो। अनि कतिले के भन्यो कमेन्टमा छेपा प्रविधि भनेर पनि आयो।
हो सही कुरा एकदम यत्तेरिका होइन। अहिले तत्काल वाम एकताको सम्भावना छैन भन्ने कुरो केपी ओलीज्यूले बोलेको मैले पनि सुने। अब उहाँले कुन परिस्थितिमा के माथि टेकेर बोल्नुभयो त्यो उहाँको कुरा हो होइन, उहाँको पार्टीको सिङ्गो आवाज हो कि हुन पनि सक्छ, नभए उहाँको चाहिँ नि यो कुरा के के आधारमा आयो त्यो उहाँलाई थाहा होला। तर हिजोका दिनमा वाम एकता गर्न भनेर कम्मर कसेर लागेको प्रचण्डज्यू अब त्यो वाम एकता नहुने बित्तिकै केपीजी माथि पनि खनिनु भएको रहेछ।
प्रचण्ड खनिनु भयो हेर्नुहोस् न, हामीलाई जेलै कोच्नको निम्ति मेरो पछि धेरै लागे, हुक लाउन निम्ति धेरै कुरा लागे।
ल हेर्नुहोस् अब यस्तो अब कुरा के गर्ने, अब उहाँहरूको कुरा के गर्नु हेर्नुहोस्। अब तपाईँले नै भन्नुभयो, तपाईँले नै प्रश्न सोद्धा सोध्दै हाँस्नुभयो, भ्रष्टाचारीमाथि कारवाही गर्नुपर्छ, हामी चाहिँ नि अन्तिमसम्म पनि कारवाही गर्छौँ भन्नुभयो। त्यो भ्रष्टाचारीको नाम पनि 1 2 3 गरेर लिइदिनु भएको भए अझ राम्रो हुन्थ्यो कि अहिले सरकारलाई पनि काम गर्न सजिलो हुन्थ्यो कि लिइदिनु भएको भए।
तर बालेन शाहले यो सयौँ आज त 102 दिन भइसक्यो, 102 दिनमा कामको विषयमा सोद्धा फेरि त्यही प्रचण्डले भन्नुभयो यो सरकार फेल भइसक्यो, होइन? अब त्यसपछि आएर अघि के एमालेकै नेताले त भन्नुभयो यो 100 दिनको काममा एक पनि लायकको काम यो सरकारले गर्न सकेका छैन भनेको छ। कसरी निहाल्नु भएको छ हजुर? त अब आफ्नो तपाईँको त अब आफ्ना चेलाहरू पनि त त्यो निकायहरूमा हुनुहुन्छ, तपाईँ त समाचार त यिनीहरूले भन्दा पनि धेरै भित्रभित्रको समाचार तपाईँहरूलाई थाहा हुन्छ। यो सरकार साँच्चै नै फेलर भयो त के सर?
अब यो हेर्नुहोस्, अहिले त
100 दिनमै कायापलटै हुनुपर्ने हो कि क्या हो?
समाचार सुन्ने हो हाँस्ने हो, हेर्नुहोस् त्यति भएको छ अहिले। समाचार सुन्ने हाँस्ने। अब भन्नुहुन्छ उहाँहरू, यो एकजना नेताले त यहाँसम्म भन्नुभयो 35 वर्षमा निराशा नभएका जनता अहिले 3 महिनामा निराश भए अरे।
हेर्नुहोस् त,
एकछिन त त्यो भनाइमा त मेरो त आँखा त गडिरह्यो। हेर्नुहोस् त, म साँच्चै भ्रममा हो कि निधाएको हो कि साँच्चीकै मैले समाचार पढिरह हो कि है, म छक्क परेँ। 35 वर्षमा जनताहरू खुसहाली जीवन बाँचिरहेका थिए उहाँको भनाइअनुसार, उहाँको शब्द सापटे लिने हो भने हामी जनताहरू खुसहाली जीवनयापन गरिरहेका थियौँ। हो त, हिजो चाहिँ नि जनता निराश थिएनन् नि, के अरे हिजो उहाँहरू निराश हुनुहुन्थेन नि। किन मलाई प्रमोदजीले सोध्नुहोस् त, किनभने जिन्दगी हरियाली थियो, गुलजार थियो, गुलजार थियो।
आसेपासे हजुर,
आसेपासे मन्त्री तपाईँ हुनुहुन्थ्यो, तपाईँको नातापाताले राम्रा ठाउँ पाएका थिए, सबै गुलजार थियो।
आस्था छरछिमेकी नातावाद कृपावाद यो सबैजना थियो, सबै हरियाली थिए त आफ्ना आफ्ना छिमेकीहरू मात्रै हरियाली थियो होला नि त फेरि के सर?
नपाएको त जनतै हो नि, सबैले पाउनुभएको थियो आफ्नो गच्छे हो। त्यो मैले त्यही भन्दैछु त, गच्छे अनुसार तपाईँको हुनुभन्दा बढी पाउनुभयो तपाईँहरूले। अनि तपाईँहरूले नभनेर कसले भन्नुहोस् त? हेर्नुहोस् त, त्यस्तो पनि हुन्छ। त्यो कसरी जनताले पनि मेरो बालबच्चा उहाँहरूको भनौँ न, जो जसले बोल्दै हुनुहुन्छ नि यस्ता शब्दहरू, उहाँको पनि त जेनजी उमेरका त बालबच्चा होलान् नि। ए बुवा के भने, के बोलेको भन्दैनन् होला। अलि बालबच्चाको पनि त लाज मान्नु नि, के भनेको त्यस्तो? जबकि नाङ्गो आँखाले हेर्दा पनि जे जे अहिलेको सरकारले गरिरहेछ जनता र देशको हित विपरीत गएको छैन है भन्ने त देखिन्छ त। मैले मात्रै केशव अधिकारीले मात्र भन्या हो र त, पोलिटिकल पार्टी तपाईँहरूकै पुरानो दलका पोलिटिकल पार्टी जो हिजो मन्त्री पनि हुनुभयो, सांसद पनि हुनुभयो, तपाईँहरूले नै बोलिराख्नु भएको छ त अहिले आजको दिनसम्म पनि सरकारको आलोचना गर्ने ठाउँ छैन है भनेर मैले भने त होइन
तर फेल भयो भन्नु भने त कम्युनिस्ट नेता अब उहाँले भन्नुहुन्छ मै अहिले भनेको रवि बालेन भनेको गणतन्त्रले उमारेको एउटा फुल हो भनेर उहाँले भन्नुभयो।
हो।
आफैले बनाएको फुललाई अङ्क दिँदाखेरि यो सरकारै फेल भयो भन्नु कतिको उचित होला सर?
होइन, गाह्रो छ अहिले उहाँहरूलाई, अस्तित्वको लडाइँ छ हो। यही अस्तित्वको लडाइँको बिचमा उहाँहरूको मुद्दा चाहिँ नि तेर्सिएको छ। उहाँहरूले मलाई के लाग्छ नि, उहाँले पनि सुईको पाउनु भयो होला पक्कै पनि, सुईको उहाँहरूलाई भित्रभित्रबाट उहाँले सुराकी पाइसक्नु भएको जस्तो लाग्छ। अब सुरु हुँदैछ है मुद्दा भनेर मलाई त्यस्तो लाग्छ। त्यसले गर्दा यो छटपट्टि हो कि के हो?
तर काङ्ग्रेस एमाले अरूलाई त छैन त्यति, काङ्ग्रेस एमाले र माओवादीहरूमा कम्युनिस्टहरूमा किन यस्तो तरङ्ग मचिएको छ, भागम भागको अवस्था आइरहेको छ, कहिले वामको एकता गरौँ,
अब नीतिगत निर्णयमा गलत उहाँहरूकै कलमबाट भएको छ त अनि के गर्नुहुन्छ तपाईँ? उहाँहरूकै मन्त्रित्व प्रधानमन्त्रीत्व कालमा निर्णयहरू भएका छन्, धेरै नीतिगत निर्णयहरू उहाँहरूकै बिचमा भएको छ। 35 सालमा अरू को व्यक्ति चाहिँ नि आएर जो प्रधानमन्त्री केही समयलाई भए राष्ट्रिय स्वतन्त्र पार्टीका, उहाँहरू त हामी माझ हुनुहुन्न अहिले, उहाँ हुनुहुन्न, एकजना हुनुहुन्छ, अरू को भए त पिएम? उहाँहरू नै भएका होइन त, सबै उहाँहरू नै भयो त। अनि गल्ती अनि उहाँहरूबाटै चाहिँ नि नीतिगत निर्णयको नाममा अनैतिकता र चाहिँ नि भ्रष्टाचारले प्रश्रय पाएपछि आत्तिन्छन् उहाँहरू, नभए को आत्तिन्छन् त अरू?
मुटुमा ढ्याङ्ग्रो ठोक्छ र केशव सर?
किन ठोक्दैन, के कुरा हो?
गल्ती गरेन भने त ठोक्न नपर्ने हो।
गल्ती नगरेको मान्छेहरू त हेर्नु न अहिले पनि चुपचाप छ त, राजनीतिमा त छन् नि त, अरू पात्रहरू पनि छन्, खोइ सल्भ लागेकै छैनन् केही पनि, सब चुपचाप छन्। मेन त उहाँहरू हो अध्यक्षता गर्ने क्याबिनेटको त नीतिगत निर्णयको नाममा, हो कि होइन?
बरबराउन थाल्यो कि केशव सर।
होला उहाँले पक्कै
हेर्नुहोस् त, अब त स्थानीय चुनाव आउन थालिसकेपछि झन् सलबलाउन थाल्यो। उहाँहरूले के भन्नुभयो भने पुरानाहरूले एमाले त के भन्यो भने स्थानीय चुनावमा एक लौटी हामीले जित्छौँ, एक लौटी हामीले छाप लाउँछौँ। अहिले हेर्नुहोस् त, रासपालाई भोट दिनेहरू, रासपालाई जति पनि रासपाको वकालत गर्नेहरू भोट दिने औँलाहरू त सिलौटोमा थिच्न थालिसके भनिसके त।
ठिक छ। हामीले संसदीय निर्वाचनमा उहाँहरूको अभिव्यक्ति पनि सुन्यौँ र रासोपाले पाएको मतको सङ्ख्या पनि हेऱ्यौँ हो। त्यस्तै गरेर अब संसदीय अब स्थानीय निर्वाचन पनि हुँदैछ होइन, उहाँको अभिव्यक्ति पनि हिजोका दिनमा सुन्यौँ। अब हेरौँ नतिजा के हुन्छ, त्यसलाई पनि कुरौँ न हामीले।
जस्तै ई पासपोर्टको कुरा गर्दाखेरि छ नि, ई पासपोर्टमा जति पनि घोटालाको एकचोटि आएको थियो, तपाईँले पनि न्युज हेर्नु होला अस्ति भर्खरै ई पासपोर्टमा। त्यसपछि पासपोर्टैमा घोटाला, ई पासपोर्टमा पुराना नेतादेखि लिएर थुप्रोको जर्मनसँग ई पासपोर्टको दिएको रहेछ छापा छपाउनको निम्ति। तर शिशिर खनाल, परराष्ट्र मन्त्री शिशिर खनालले यो भ्रष्टाचारको कुराहरू रोक्नुपर्छ भनेर ठाँटी राखिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जतिले भ्रष्टाचार गरेका छन् तिनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ, तर यो ठेक्का जुन कति वर्षको लागि ठेक्का दिएको छ यो ठेक्का नसकुन्जेलसम्म चाहिँ त्यसको निम्ति चाहिँ खानतलासी गरौँला, कसले कति भ्रष्टाचार गरेछन् त्यो नीतिहरूलाई गरौँला, तर पासपोर्ट जनताको पासपोर्टहरू चाहिँ छापिन पर्यो भनेर गृहमन्त्री के अरे सभापति रवि लामिछानेले भनिसकेपछि यो कुरालाई त्यत्तिकै राखिएको छ। तर यी पासपोर्टमा नि यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको थियो। के हो यो?
यस्तो छ तपाईँको त्यो प्रमोदजी, यो जुन जर्मन कम्पनी छ नि त्यो पनि प्राइभेट कम्पनी होइन रे भन्ने मैले सुनेको है।
हजुर
प्राइभेट कम्पनी होइन, त्यो चाहिँ जर्मन सरकारकै मातहतमा रहेको कम्पनी रहेछ, सरकारी कम्पनी भन्ने मैले सुनेको है।
हजुर हजुर।
यो कहाँसम्म सही कुरा हो, मैले जिम्मेदार व्यक्तिहरूबाट सुनेको है। उहाँहरूकै चाहिँ नि मातहतमा, सरकारकै मातहतमा रहेको, त्यही भएर चाहिँ नि नभए चाहिँ नि हाम्रो कूटनीतिज्ञलाई किन बोलाउँथ्यो? यहाँ त हल्ला के गरियो, सम्मन गर्यो भन्यो,
राष्ट्रिय स्वतन्त्र पार्टीले कमिसन खान खोजे, पुरानो नेताहरू जस्तै निक्ले, उहाँलाई पनि पुरानोलाई बोलाइयो, कमिसन खानको निम्ति पुरानो र नयाँमा केही देखिएन भनेर आलोचना लगाए।
बोलाइयो उहाँलाई, बोलाइयो भने तर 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 मिटिङको लागि चाहिँ नि होइन, मिटिङको लागि चाहिँ नि आउने भनेर निम्ता गरेर आउनु भएको अरे होइन। त्यो कुराहरू पनि आयो। जर्मन सरकारको पनि व्यापक चाहिँ नि होइन चासो रह्यो।
हजुर
फेरि यो अर्को कुरा के भन्दा यो तपाईँको अहिले चाहिँ नि पासपोर्टको पनि सर्टेज एकदम हुने भयो कि, पासपोर्टको पनि एकदमै सर्टेज चाहिँ नि हुने भयो। तत्काल अर्को कम्पनी फेरि कसलाई अपोइन्ट गर्ने होइन, त्यो कुरा पनि सरकारले चाहिँ नि महत्त्वपूर्ण एउटा चाहिँ नि के अरे बुँदाको रूपमा बुझ्यो कि, किनभने पासपोर्टै अब छैन, दिनमै कति 7, 8, 10 हजार जाँदो रहेछ दिनमै।
दिने, हजुर जान्छ त्यो त।
भनेपछि त अब सरकारसँग कति 50-60 हजार मौजात छ भन्ने समाचार आएको थियो है। त्यो के हो, अब सरकार परराष्ट्र मन्त्रालयलाई आँकडा थाहा होला।
जो ई पासपोर्टकै कुरा गरिरहेछौँ केशव सर, यो ई पासपोर्टमा अब तपाईँले भने जस्तै दिनमा 6-7 हजार त नेपालीहरूले पासपोर्ट छाप्छन् र रवि लामिछानेले के भन्नुभयो भने अब यतिलाई अहिले रोक्न मिल्दैन, नेपाली जनतालाई दुःख पाउँछन्। अब यसको भ्रष्टाचारको कुरा चाहिँ भ्रष्टाचार को कोले गरेका छन् चाहिँ त्यो हामी निकालौँला, अहिलेलाई जुन कम्पनीमा दिएको छ जर्मन कम्पनीलाई दिउँ भनिसकेपछि यी पासपोर्टको कुरालाई रोकिएको अवस्था छ। त्यही कम्पनी जर्मनले कति वर्षको लागि एग्रिमेन्ट गरेको छ, त्यो एग्रिमेन्ट अनुसार चाहिँ गर्ने, त्यसपछि पछि गर्ने भनिसकेपछि सामाजिक सञ्जालमा चाहिँ के गर्यो भने पुरानो र नयाँमा केही फरक देखिएन, नयाँ पनि के भने पुरानोको जस्तै दही खानाको निम्ति घिउ खानको निम्ति पल्केका रहेछन्, जर्मनसँग हात मिलायो भनेर आयो। के हो सर यो खास यो?
यो अब अहिले एउटा हेर्नुहोस् है, सबैलाई इस्यु चाहिएको छ। अहिलेका दिनसम्म त केही पनि पाएको छैनन्, चाहिएछ सबैले। त्यो कति ढुकेर बसिरह होलान्, कतिले त आफ्ना स्रोत परिचालन गरेर होलान्। साँच्चै अहिले पनि भन्नुहोस् न, निजामती कर्मचारीहरूमा अन्य अन्य स्रोतहरूमा त सबै उहाँहरूकै छ नि त, पुरानैको छ नि त अहिले त होइन। पुरानो कि ल है खोतल है भन्ने त निर्देशन होला पक्कै पनि, के होला मलाई त अब जानकारी त छैन, तर पनि होइन।
भित्री सूचनाहरू त उनीहरूले
अब त्यसले गर्दा अब उहाँहरूले पनि के के गरिरहेको छ यो सरकारको बारेमा यसो बुझ्दै गर्नु है भनेर उहाँको पनि स्रोत त चाहिँ परिचालन होला नि होइन।
पुरानै मान्छे छन् भित्र त भन्नु खोज्नुभयो
अब त निजामती कर्मचारीमा त अब नयाँ आउने बित्तिकै ड्रास्टिक पुरै हेरफेर त हुने सवालै भएन नि होइन, किनभने निजामती कर्मचारी स्थायी सरकार हो होइन।
भएन त्यो त।
भनेपछि उहाँहरूलाई पनि यो सरकारले के गर्छ भनेर एकदमै उहाँहरू पनि वाचको रूपमा बस्नु भएको छ नि त होइन। अहिलेसम्म त केही पाउनु भएको छैन। अब जर्मन को यो जर्मनसँग हात मिलायो भन्ने कुरा छ होइन, कि त अब जर्मनसँग हात मिलाएको त्यसमा स्वार्थ गाँसिएको कुरो प्रमाण ल्याइदिनु पर्यो, ल्याउनु पर्यो नि त होइन, ल्याउनु पर्यो नि त, ल्याउनु पर्यो भन्नेले प्रमाण त दिनु पर्यो।
भन्नेले त प्रमाण त दिनु पऱ्यो नि त्यो त फेरि।
त्यसले गर्दा अब ठिक छ भन्नेले आरोप त लाउँछ हेर्नुहोस् होइन, त्यो प्रमाणित नहुँदासम्मलाई अब जनता पनि अहिले भन्ने बित्तिकै पछि लागिहाल्ने सोच पालेर बसेका छन् जस्तो मलाई पनि लाग्दैन।
तर आज मात्रै सदनमा हर्क साम्पाङले भन्नुभयो बालेन केपी शर्मा ओलीको पथमा हिँडिसके, केपी शर्मा ओली जस्तै भइसके यिनी, हर्क साम्पाङ सदनमा नआएसम्म यो सरकारले चाहिँ आफ्नो दोनो सोझ्याउँदैन, अगाडि राम्रो बाटोमा चल्दैन, मै हुनुपर्ने रहेछ भन्नुभयो। यसलाई कसरी हेर्छ?
सदनमा के अरे हर्क साम्पाङजी आफै हुनुपर्छ अनि बल्ल
अनि मात्रै सरकारले राइट वेमा हिँड्छ, नत्र त केपी शर्मा ओलीकै भर्जनमा हिँडिसक्यो बालेन शाह भन्नुभयो।
उहाँको त्यो भनाइको तात्पर्य के रहेछ?
जस अब एकलौटी शासन एमाले जसरी एकलौटी गरेको थियो अब त्यस्तै गर्यो, अब अहिले पनि म आएन भने त्यस्तै वेमा हिँड्ने रहेछ, म आएर यो सरकारलाई ठिक बाटोमा वेमा हिँड्नको निम्ति चाहिँ म सदनमा बोल्नै पर्ने रहेछ भनेर उहाँले भन्नुभयो क्या।
ए हो र? उहाँले अस्ति पनि के भन्नुभएको थियो, एउटा मेरै कारणले गर्दा यो काम भयो नि भन्नुभएको थियो नि, के कुरालाई लिएर हो? खैर जे होस्, बजेट हो, खैर जे होस् अब हर्कजीले कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ होइन, उहाँको व्यक्तिगत स्वभावजन्य कुराहरू पनि त्यसमा जोडिन्छन् कहिलेकाहीँ होइन।
बजेटको लागि, बजेटको पनि मेरै कारणले गर्दा बजेट भयो। हजुर।
खैर त्यसलाई उहाँलाई त्यति ऊ नदिएर हामी एउटा संक्षिप्तमा के भन्न सकिन्छ भन्दा अहिलेको सरकारले आर्थिक सवालमा कुनै पनि आर्थिक हित विपरीत के राष्ट्रको आर्थिक हित विपरीत कुनै पनि गतिविधिमा संलग्न भएको छनक दिएको छैन आजको डेटसम्म है। त्यसले गर्दा भन्नेले के भन्छन् त्यसलाई चाहिँ नि त्यति चाहिँ नि अर्थ हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तै हामी अन्तिममा छौँ सर, यो सरकारले 100 दिन नागिसक्दा पनि कतिलाई चाहिँ असन्तुष्टि छ, अब विपक्षीलाई त असन्तुष्टि त भइहाल्यो नि, अब राम्रो काम गरे पनि गरेको छैन त भनिहाल्छन्। अब जस्तै पछिल्लो समयमा 3 महिनामा सरकारले लगभग 26 लाख त लाइसेन्सहरू पनि छापिसकेको छ। असारबाटको 1 गतेबाट त तपाईँको घर घरमा लाइसेन्सहरू पासपोर्टहरू पुर्याउने भनेर यो सरकारले काम गरिसकेको अवस्था छ। ब्लू बस चलाउने, जस्तै ब्लू बसको कुरा आइरहेको छ, साझा बसलाई ब्लू बस बनाउन लागेको भन्ने कुरो जति पनि भनिरहेछन् यिनीहरूले होइन। तर ब्लू बस त अब तपाईँले पनि याद गर्नुभयो होला, तपाईँ त्यो क्षेत्रमा बसे ब्लू बस त पहिल्यैदेखिबाट साझा यातायात त ब्लूमै रहेछ, ब्लू रहेछ त्यो बेला नै।
चल्यो
यसलाई कसरी हेर्नुभएको छ डिआइजी सर तपाईँले?
होइन। अब पार्टीको प्रचार प्रसार सरकारको के अरे आर्थिक कोषबाट गर्न पाइँदैन भनेर व्यापक विरोध छ, गरिरहेछन्।
छ
हिजो त तपाईँले भने जस्तो हिजो पनि ब्लू बस, साझा बसको त ब्लू बसहरू थियो होइन, पहिला पनि त्यो निलो बस त मैले पनि देखेँ हो होइन, थियो, हामी चढ्या पनि हो होइन, ब्लू बस त थियो।
पहिले पहिला हो, त्यो बेला थियो हो।
अब कसले कुन अर्थमा लिन्छ, कसले कुन अर्थमा लिन्छ, मैले यसलाई कुन अर्थमा लिएँ भन्दाखेरि त्यो ब्लू बसमा राप्रपाका महिला पनि चढ्नुहुन्छ, एमालेको महिला पनि चढ्नुहुन्छ, मेरो दिदीबहिनी पनि चढ्छन्, अन्य पार्टीको पनि चढ्छन्, सबै चढ्छन् नि, खालि रासोपाका महिला दिदीबहिनी मात्र त चढ्नुहुन्न होला नि त।
तर केही युवकहरूले, एमालेकै युवकहरूले चाहिँ के भन्यो भने यदि ब्लू बस चलायो भने हामी आगजन गर्छौँ, फुटाइदिन्छौँ, के के गर्छौँ, त्यो भिडियो हेर्नु होला, भाइरल पनि भएको छ त्यो।
मैले सुनेको छु, त्यो कुरा पनि सुनेको छु।
यस्तो अभिव्यक्ति दिनु मिल्छ सरकारले गर्ने काममा? उहाँहरूले त के सम्म भन्यो भने अब निलोसँग यति यति रुष्ट भएछन् कि एलर्जी भएछ कि सदन पनि निलै बनाए होइन, अब राजसभाको घन्टी नै निलै बनाए, घन्टी नै छोपेको ठाउँमा त चुनावमा।
एलर्जी
त्यसपछि आएर झन्डाको, नेपालको झन्डामा नि किनार त ब्लू नै छ, किनारमा पनि ब्लू नै भयो, यिनीहरूले सबै कुरो ब्लू नै बनाएर सक्ने भए भनेर ब्लूसँग यिनीहरूको निद हराम भएको छ। के हो यो?
खै अब यो एउटा विरोध गर्ने माध्यम हो, माध्यम पनि भएको छ। अब ठिक छ, जनतालाई अब होइन हौ, ब्लू जहाँ चाहिँ ब्लू रङ लगाउन थाले भन्दैमा जनता नै ब्लूको पछि त आँखा चिम्लेर त जाँदैन नि, दुध के पानी के त्यो त छुट्याउँछ होला नि त।
के पाउँ कनिका चपाउँ भने जस्तो के भने जस्तै हो सर?
अब ब्लू बसले चाहिँ नि तपाईँको सबै पार्टीका सबै वर्ग क्षेत्रका चाहिँ नि महिला दिदीबहिनीहरूलाई चाहिँ नि बस सुविधा उपलब्ध गराउँछ, त्यो पनि निःशुल्क।
निःशुल्क भनेको छैन
अनि त्यो के भयो त? अब राम्रो कामको लागि त समर्थन गर्दा त
सरकारको त पैसा दोहन हुने भयो अरे, सरकारको पैसा दोहन हुने भयो, त्यत्तिकै सरकारले पहिलो साझालाई त चलाउन सकेको छैन, अब यो पनि अब पुरै सरकार डुब्ने तर्फमा गयो, अब एउटा मात्रै ठाउँमा कसरी ब्लू बस चलाउने भयो, अब जस्तै एयरपोर्टदेखिबाट थाङकोटबाट एयरपोर्टसम्म दुईवटा, त्यो बुढानीलकण्ठबाट गोदावरीसम्म दुईवटा, रिङ रोडमा दुईवटा गरेर चलाउने भयो भनिसकेपछि रासपाले सेन्टिमेन्टको लागि चाहिँ यो काम गर्दैछ भन्नुभयो। हजुरले भन्नुभयो फेरि यो एमालेका नि चढ्छन्, काङ्ग्रेसका नि चढ्छन्, आफ्नै दिदीबहिनी चढ्छन्, हाम्रै दिदीबहिनी नि चढ्छन्, तर कसैले यसलाई आगो नै लगाउनु पर्छ, यो आगो चल्यो भने आगो लगाउँछौँ गर्छौँ, यसलाई कस्तो गर्छ? त्यस्तो व्यक्तिहरूले अभिव्यक्ति दिनलाई पाइन्छ, बोल्न पाइन्छ, बोल्न पाए लोकतन्त्र भने सबै कुरो गर्नु पाइन्छ।
होइन, त्यो उहाँ चाहिँ नि बोलिहाल्नुभयो, अब केही भइहाल्यो भने उहाँको चाहिँ नि अब त्यो गयो हेर्नुहोस्, बोलेपछि गइगयो नि।
हुन त बोलेपछि अब अरूले गरे पनि आधारै त्यो हुने भयो,
अब केही क्षति प्रमाणै पुलिसलाई त्यही काफी भयो नि त, प्रमाणै त्यही काफी हुन्छ नि।
अरूले फुटायो भने पनि पर्ने हुने भयो।
अनि त किन बोल्ने, जान्ने भएर त्यो एकदम तातो रगत चाहिँ नि किन देखाउने कि होइन?
हजुर,
सबैको दिदीबहिनीहरू चढ्छन्, ठिक छ।
चढ्ने पर्छ,
अहिले चाहिँ नि परीक्षणको रूपमा सरकारले गरिरहेछ, हेरौँ न पहिला होइन। यसले चाहिँ नि राम्रै हजुर हाम्रो अब त्यो कमेन्ट गर्ने, अब अहिले त के छ भने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको छ, उसले कुनै राम्रो कुरा एउटा चाहिँ नि प्रोजेक्ट कुनै अगाडि सार्न थाल्यो भने त त्यसको त सर्वत्र विरोध चाहिँ नि भइहाल्छ।
रिजल्टै नआइकन जे कुरो गर्नु रिजल्टै नआइकन बिचमा प्वाक्क।
अहिले के गर्नुहुन्छ अब?
हस् केशव सर, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।